नमस्कार सम्पूर्ण साथीहरूमा। यो भिडियो तपाईहरुले अन्तिमसम्म हेर्नुहोला। हामी यति बेला दुल्लु नगरपालिका 13 मा स्वास्थ्य चौकी मालिकाको लागि बनेको नवनिर्मित भवनमा छौँ, जुन भवन आजभन्दा 2 हप्ता अगाडि हस्तान्तरण भएको छ, कम्प्लिट भएर यो चाहिँ यति बेला चाहिँ हामी यो भवनमा हिजो साँझ 1 घन्टा जति परेको जुन पानी थियो, 1 घन्टा जतिको पानीको योमा गरेको असर र अझै कति कुराहरू चाहिँ बन्न बाँकी हुँदाहुँदै पनि भवन हस्तान्तरण भएको कुराहरू चाहिँ यहाँ देखाउन खोजिरहेका छौँ। जस्तै तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो हामी गेटबाट भित्र जाँदैछौँ। यो गेटको अगाडि माथिबाट आएको जुन पानीहरू छ यसको उपयुक्त नाला बनाउन नसकेर यहाँ निकास नदेखाएर देखिरहनु भएको छ। यो माथिदेखि नै यहाँ आउने बाटो मुन बाटो छ, यो बाटो सबै पानीले च्यातेको छ र हेल्थ पोस्ट भवनभित्र चाहिँ जुन यो जाने छ यसलाई चाहिँ नजानको लागि कुनै रोकथामको उपाय छैन। र माथि तपाईँहरूले यो देखिरहनु भएको छ नयाँ माटोहरू, यो माटो हो माथि, यसको माथिबाट सडक खनेर चाहिँ तलतिर फालेको माटो। यो जति बेला पनि पहिरो आएर हेल्थ पोस्ट भवनलाई क्षति पुर्याउन सक्ने देखिन्छ। अब हामी यसको भित्र जान्छौँ। गेटभित्र प्रवेश गरिसकेका छौँ र यो जुन तपाईँहरूले देखिरहनु भएको छ यहाँ एउटा पाइप जस्तो कुराहरू, यो पाइप खानेपानीको कुनै लाइन नभएर यो चाहिँ वायरिङको लाइन हो, जुन वायरिङले हेल्थ पोस्टको गेटको टपमा यो लाइटहरू देख्नु भएको छ तपाईँहरूले, दुईटा यो लाइटको लागि चाहिँ वायरिङ गरेको तार हो, जुन तारलाई चाहिँ अन्डरग्राउन्डेड गरेर चाहिँ यहाँ ल्याइएको थियो र यो तार पनि पुरै बाहिर निस्किएको छ। अब वायरिङको तार जुन विद्युत जस्तो संवेदनशील कुरासँग जोडिएको छ। त्यस्तै यसको ब्याक साइडमा देखिरहनु भएको छ तपाईँहरूले, हेल्थ पोस्ट भवनको पछाडि साइड हो यो, पछिल्लो साइड जुन हेरिरहेको। यसको मेसिनरी वाल 3 मिटर जति मेसिनरी वाल छ, त्यसको माथि पिल्लर र हामीले जाली लगाइरहनु भएको छ। त्यसको माथि यो जुन सम्भावित पहिरो आउने ठाउँ छ, यो पहिरोले चाहिँ बर्सातको समयमा हेल्थ पोस्ट भवन पूर्ण क्षतिग्रस्त बनाउँछ भन्ने हामी चाहिँ ढुक्क समयमा दुई मन नै छैन कुनै। र यो मेसिनरी वाललाई सम्बन्धित निकायले चाहिँ इस्टिमेट बनाउँदा अझै यसभन्दा अझै 5-7 मिटर माथि उठाएर मेसिनरी वाल उठाइदिएको भए सायद हेल्थ पोस्ट भवन धेरै सुरक्षित हुन सक्थ्यो। यो कुरामा सम्बन्धित निकायको ध्यान गएन र यो भिडियो हेरिसकेपछि सम्बन्धित निकायको ध्यान पुगोस् भन्न चाहन्छु। अब हामी यो हेल्थ पोस्टको अगाडिको साइड हो यो जुन अहिले देखिरहनु भएको। यति बेला फेरि हामी यो हेल्थ पोस्ट भवनको अगाडिको साइड जुन एक तपाईँहरूलाई देखाउन गइरहेका छौँ। यो जुन तपाईँहरूले देखिरहनु भएको छ यो हेल्थ पोस्ट कम्पाउन्ड नै हो र हेल्थ पोस्ट कम्पाउन्डको साइडमा जुन तार जालीको लागि यो पोलहरू हालिएको थियो तपाईँहरू प्रष्टै देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हिजो आएको थियो 1 घन्टा जतिको वर्षाले गर्दाखेरि यो सबै बगाएको छ यी। र यसको माथि गरिरहेको यो सिमेन्टेड जुन वालहरू थियो, सिमेन्टेड वालहरू पनि चाहिँ हस्तान्तरण नभएको 2 हप्ता नबित्दै पूर्ण रूपमा फुटेको तपाईँहरूले देख्न सक्नुहुन्छ। र चाहिँ यो तार जाली अब यसले गर्दाखेरि अहिले तत्कालै चाहिँ यहाँ एक किसिमको खोला खण्डहर जस्तै सिर्जना भएको छ पुरै, जुन हेल्थ पोस्ट कम्पाउन्डभित्रै हो यो। र यो दुईटा पोलहरू पुरै भाँचिसकेको अवस्था छ। अब हामी तपाईँहरूलाई हेल्थ पोस्ट भवनको अगाडितिरको दृश्य देखाउन गइरहेका छौँ। यो जुन देखिरहनु भएको छ हेल्थ पोस्ट अगाडिको दृश्य हो। यहाँ पनि चाहिँ धेरै क्षति भएको छ। अनि यो तपाईँहरूले देखिरहनु भएको छ हाम्रो मूल ढोका हो हेल्थ पोस्ट भवनको। यता हेर्दा चाहिँ हेल्थ पोस्ट चिटिक्क देखिन्छ, भित्र हेर्दा कलर लाउनु भएको छ, राम्रो पेन्टिङ गर्नु भएको छ, काठहरू जुन अरू चाहिँ भित्रको सामानहरू एकदम राम्रो देखिरहेको छ है, देख्न सक्नुहुन्छ तपाईँहरूले। हामी एकछिनपछि भित्र गएर पनि तपाईँहरूलाई भिडियो देखाउँछौँ। त्यस्तै हिजोको त्यो बर्सातको कारणले चाहिँ एकदम जोखिममा रहेको स्वास्थ्य चौकी जुन छ यो एरिया तपाईँले देख्नु भएको छ। यसको यो पुरै हिजो पानीले भरिएको थियो, हामी पानीले गर्दाखेरि यहाँ आउन सकेनौँ। र यसको तल्लो साइड अगाडि देखाइरहेको जस्तै तपाईँ यो ठाउँमा पनि पूर्ण रूपमा हेल्थ पोस्टको जुन आड छ, हेल्थ पोस्टको जुन एउटा लास्ट बिम छ त्यसको 2 मिटर नबित्दै पनि यसरी बगिरहेको देख्न सक्नुहुन्छ। त्यस्तै यो स्वास्थ्य चौकीसँगै जोडिएको स्वास्थ्य चौकीको शौचालय हो यो। यो शौचालयको पनि व्यथिति भएको छ। यसको चाहिँ बाढी पहिरोले हिजोको चाहिँ बाढी पहिरो भन्दा नि स्पेसल त्यो बर्सातले कति असर गर्यो हामी देखाउँछौँ तपाईँ।
यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ फेरि यो स्वास्थ्य चौकीको यो शौचालयसँगै जोडिएको यसको पछाडि जहाँ सेफ्टी ट्याङ्क छ त्यो सेफ्टी ट्याङ्क भएको ठाउँ हो। र यो सेफ्टी ट्याङ्कको साइडमा पनि यो जुन तारबार भइरहेको थियो यो तारबार चाहिँ पहिरोले तल लगिसकेको छ, एक स्टेप तल झारिसकेको छ। र यो त्यहाँ गरेको प्लस्टरहरू पनि यो मजासँग फुटेको तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसै अब एकछिनपछि सेफ्टी ट्याङ्क, जुन यो सेफ्टी ट्याङ्क छ यो एउटा हस्तान्तरण पूर्ण कम्प्लिट काम भइसकेर हस्तान्तरण भएको स्वास्थ्य चौकीको सेफ्टी ट्याङ्क हो। यहाँ तपाईँहरूलाई हामी देखाउँछौँ जुन सेफ्टी ट्याङ्क देखिरहनु भएको छ त्यहाँ एक किसिमको प्वाल हेर्नुहोस्, त्यहाँबाटदेखि पानी गएर भित्रको सेफ्टी ट्याङ्क पुरै पानीले भरिएको छ। त्यो पानी पनि हामी एकचोटि ढक्कन खोलेर तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो सहयोगीले चाहिँ यहाँ तपाईँहरूलाई भिडियो अलिकति यो सेफ्टी ट्याङ्कको ढक्कन निकालेर देखाउनु भएको छ। यसको भित्र भरिएको पानीलाई पनि हामी तपाईँहरूलाई देखाउँछौँ। यो तपाईँ देख्न सक्नुहुन्छ जुन यो तल फिच टाइपको देख्नु भएको छ त्यहाँ होइन, यो जुन पानी हल्लियो त्यो ठाउँसम्म चाहिँ पुरै पानी भरिएको छ। त्यसको माथि करिबन अब 1 मिटर पनि पुग नपुग मात्र बाँकी छ भरिनलाई। अरू पूर्ण रूपमा सेफ्टी ट्याङ्क भरिएको छ यो पानीले। त्यो सेफ्टी ट्याङ्कको साइडमा प्लासेन्टा पिटको नजिकै रहेको यो जुन पासिङ छ, पासिङ पनि पूर्ण रूपमा यो पानीले भाँचिएर भित्र माटो र लेदोले भित्र भरिएको छ यो। अब हामी स्वास्थ्य चौकी चाहिँ खोलेर स्वास्थ्य चौकीको हाताभित्र प्रवेश गरेका छौँ रुममा। हाम्रो कार्यालय सहायक गोपी दाईले यस कोठाहरू खोलेर देखाउँदै हुनुहुन्छ। र यसको माथि यो पानी, यो पनि पानी कसले भरेको, यो आफै भर्यो नै एकछिन। अनि तपाईँले यो स्वास्थ्य चौकी भवनको हामी माथिल्लो तलामा गइसकेका छौँ यति बेला। र माथिल्लो तलाको यो भित्र जुन हलतिर जाने बाटो देख्नु भएको छ, यो भित्रको यो कुनै सिँचाइ ढलान गरेर भर्न लागेको नयाँ सिँचाइ प्लास्टर चार्न लागेको अवस्था होइन कि यो चाहिँ एकदम नितान्त ए दाइ एकछिन ढोका खोलिदिनु होला दाइ, दाइ ढोका खोलिदिनु त्यो ढोकालाई। यो जुन देखिरहनु भएको छ यो पानीहरू यो भोलिको दिनमा हस्तान्तरण भइसकेको भवनमा काम गर्नु सुचारू गर्नुपर्ने अवस्थाको कोठा हो। जुन चाहिँ एकछिन मैले जुत्ता लगाएको भएको हुनाले म पानीमा भिज्नलाई जाँदैछु। त्यसपछि यो देख्न सक्नुहुन्छ तपाईँहरूले, यो हाम्रो हल हो। हलको जुन व्यतिथि छ यो पानी भरिएको अवस्था, यसलाई लाग्छ यहाँ चाहिँ इन्जिनियरिङ एउटा प्लानिङ के कस्तो भयो भन्ने कुरा हामीले सहजै सोच्न सक्छौँ। यो कार्यालय सञ्चालन हल स्वास्थ्य चौकी मालिकाको मिनी हल छ जुन माथिल्लो तल्लामा रहेको, यहाँभित्रको यो पानी जुन पानीको उपयुक्त निकास नबनाउँदा यो अवस्था देखिन्छ। यति बेला आउट ब्रान्डीमा छौँ, यसको बरन्डा जहाँ बाहिर हुन्छ यहाँदेखि यो पानी यसलाई उपयुक्त ढलानी तरिका नमिलाएर पानी जम्ने बनाइएको छ। यहाँ पानी यति बेला घाम लागेको भयो भने हिजोको पानी यहाँ स्टक देखिन्छ। यसले गर्दा भोलि स्वास्थ्य चौकीमा कस्तो असर पर्ला हामी सोच्न सक्छौँ। र यो गेट हामी सुरुमै देखाइरहेका थियौँ माथिबाटै, अब यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले माथिदेखि त्यो चाहिँ भल चाहिँ सिधै जुन भेल छ माथिदेखि आएको त्यो भेल सिधै स्वास्थ्य संस्थामा प्रवेश गर्ने देख्छौँ हामी। साथीहरू यो भिडियो हामीले देखायौँ यति बेला। तपाईँहरूलाई यो भिडियोमा अब के लाग्छ तपाईँहरूलाई, स्वास्थ्य चौकी मालिका हस्तान्तरण भइसक्यो एउटा भवन यसरी चाहिँ हस्तान्तरण भएको 2 दिन नबित्दै पुरै तहस नहस अवस्थामा हुने गएर जानुमा चाहिँ कसलाई कसलाई दोषी देख्नुहुन्छ, यसलाई सुधार गर्नुपर्ने अवस्थाहरू के के हुन सक्छन्, सम्बन्धित निकायलाई चाहिँ घचघचाउने कामहरू तपाईँहरूले गर्नुहुनेछ भन्ने कुरा आशा लिइरहेको छु। र यसलाई सेयर कमेन्ट गर्दै जानुहोला। धन्यवाद।